नमस्ते कक्षा 12 का स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लास अथवा मेरो युट्युब च्यानलमा। तपाईहरू मध्येमा धेरैजनाले चाहिँ यो सेयर फर्फिचर, रिइस्यु र ट्रान्सफर इन्ट्रीको गरिदिनु न सर, यो एकदम यसपालि चाहिँ यो औँला जस्तो छ, यो एकदम आउँछ, यो अलिकति गाह्रो पनि छ, यो सिकाइदिनु न सर भन्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईहरूको सामु आज यो सेयर फर्फिचर, ट्रान्सफर, रिइस्यु चाहिँ इक्जाममा धेरै नदेखिनेको भएको कारणले चाहिँ मैले यो भिडियो बनाएकै थिएन, यो पढाएको पनि थिएन, त्यतिलाई पढाएको चाहिँ छु तर सबै हाम्रो क्लासको फिजिकल क्लासको स्टुडेन्टलाई पनि यो त्यति पढाएको थिएनौँ, किन भन्दाखेरि यो इजी मेथडमा हो है। त्यही भएर यो फर्फिचर रिइस्यु भनेको चाहिँ क्यान्सल गर्नु, विथड्र गर्नु हालेको यो हाम्रो नन पेमेन्ट हुन्छ नि, नन पेमेन्ट अफ फाइनल कललाई, त्यो कल्स इन एरियरवालालाई विथड्र गर्नुलाई चाहिँ के भन्छ त, फर्फिचर भन्ने हो। अब यो फर्फिचर चाहिँ के गरेर गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ कहिले कहिले 5 मार्क्समा पनि अलटमेन्ट रिक्वायर्डमा के सोधेको हुन्छ त, अलटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कल अनि सेयर फर्फिचर भनेर सोधेको हुन्छ। त्यो allotment, first and final call र सेयर फर्फिचर गर्ने पनि एउटा प्रोसेस भइहाल्यो र अनि अर्को हजुरले फर्फिचर, ट्रान्सफर, रिइस्यु गर्ने पनि एउटै प्रोसेस भइहाल्यो। अब सबैभन्दा सजिलो कुन हो भन्दाखेरि कहिले कहिले आउनु सक्ने प्रोभाबिलिटी त्यो allotment, first and final call र फर्फिचर, त्यो त एक नम्बर मात्रै गर्दा हुन्छ। मैले चाहिँ अहिले के गरिदिनु खोजिरहेको छु भन्दाखेरि त्यो पनि भनिदिन्छु र यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर के के गर्नुपर्छ भन्दाखेरि तपाईँको यो पहिला सुरुमा सेयर फर्फिचर गरौँ है त। यसको फर्मेट सँगसँगै हामी न्युमेरिकल पनि गर्छौँ ल। एलएफ यो डेबिट साइडमा हुन्छ, यो क्रेडिट साइडमा हुन्छ है। सेयर फर्फिचर, सेयर फर्फिचर, ल हामीलाई इन्ट्री फर सेयर फर्फिचर भने हुन्छ हो, अनि रिइस्यु भने हुन्छ, अनि त्यसपछि हजुरको ट्रान्सफर इन्ट्री भने हुन्छ है। बेसिक कुरा ध्यान दिनु, बेसिक कुरा बोर्ड इक्जाममा लेख्नुपर्ने छुट्याउनै नहुने बेसिक कुरा ध्यान दिनु त। इक्जाममा चाहिँ तपाईँको यसरी रिक्वायरमा आइदियो, रिक्वायरमा कसरी आइदियो रे, यसरी आइदियो अलटमेन्ट हो, अनि त्यसपछि तपाईँको फर्स्ट एन्ड फाइनल कल हो, त्यसपछि सेयर फर्फिचर। यसरी आइदियो भने 5 मार्क्स हो कि होइन? यसरी आइदियो भने 5 मार्क्स हो। हामीले यसरी आइदियो भने एप्लिकेसन गर्नुपर्छ त पर्दैन नि, तर एप्लिकेसन नगरी नि एप्लिकेसनको रेट त हुन्छ। एप्लिकेसन यहाँ किन चाहिन्छ भन्दाखेरि अलटमेन्टको आइआई नम्बर गर्दै जाँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट अनि टु यही सेयर अलटमेन्ट गर्नुपर्थ्यो हो, सेयर अलटमेन्ट गर्नुपर्थ्यो। यहाँ ब्याङ्कमा चाहिँ अलटमेन्टमा माथिको एप्लिकेसनको एक्सेस मनी चाहिँ हामीले यहाँ ल्याएर घटाउनु पर्थ्यो है। यस्तो केस छ भने त्यो एप्लिकेसनको आइआई चाहिँ गरिदिनु होला, आइआई गरिदिनु ताकि त्यहाँ ब्याङ्कमा लेखिसकेपछि बाँकी बसेको त्यो एक्सेस मनी हुन्छ नि सेयर अलटमेन्टमा बढी भएको पैसा चाहिँ यहाँ लगेर घटाउनु पर्थ्यो। मैले त्यो सधैँ भनेको थिएँ, त्यहाँ घटाउनको लागि चाहिँ त्यो एप्लिकेसनको आइआई चाहिँ गर्नु पऱ्यो। वर्किङ नोट गर्नुहोस् या तपाईँले यहाँ यसैमा गर्दा पनि केही फरक पर्दैन है। अनि गर्दै जाँदाखेरि यो पनि गर्ने हो, जब यो फर्फिचर भनिन्छ त्यतिखेर फेल टु पे भनेको हुन्छ, फेल टु पेलाई कल्स इन एरियर भन्छ। अब जस्तै फेल टु पेलाई के भन्छ अरे, कल्स इन एरियर भन्छ। First and final call account debit to share capital अनि bank account debit calls in arrear debit to first and final call गर्थ्यो हो। अब यो फर्फिचर भनेको चाहिँ ठ्याक्कै उल्टो पारिदिने क्या, तपाईँको यो सेयर क्यापिटल छ नि, सेयर क्यापिटल एकाउन्ट डेबिट बनाउने त के गर्ने र, सेयर क्यापिटल एकाउन्ट डेबिट, ठिक छ, share capital account debit. Calls in arrear के हुन्थ्यो, डेबिट थियो भने यसलाई टु कल्स इन एरियर गर्ने, कल्स इन एरियर। एकदम सिम्पल मेथड है, मैले सिम्पल भन्नु खोजेको छु, अरू झन्झट केही पनि राख्दिनँ। टु, अब हामीले के गरेको, सेयर फर्फिचर भनेपछि यही सेयर फर्फिचरको इज्जत राख्नु पऱ्यो परेन, सेयर फर्फिचर यसको इज्जत राख्नलाई मैले सेयर फर्फिचर एकाउन्ट लेखिदिएँ, ठिक छ। यति त हो। यो आयो भने फर्फिचरमा यति लेख्नु, सेयर क्यापिटल अनि कल्स इन एरियर फर्फिचर, क्यापिटलमा सधैँ 100 इजिली मल्टिप्लाई गर्नु है, अनि यो कल्स इन एरियर हुन्छ, अनि डेबिट क्रेडिट ब्यालेन्स गरिदिनु, सकिँदा भयो, स्टुडेन्टले छोड्नु पर्ने कुरै आउँदैन। अब वाइ के आउन सक्छ भन्दाखेरि यो त त्यो तरिकाले भयो है, बिङ सेयर फर्फिटेड, सेयर फर्फिटेड, मैले यहाँ एमाउन्ट लेख्दिनँ ल, अहिले पछि हिसाब गर्दाखेरि एमाउन्ट लेखिदिन्छु भनेर। अनि 2 नम्बरमा चाहिँ यदि क्वेसन चाहिँ के गरेर आयो, यसरी होइन, क्वेसन चाहिँ सेयर फर्फिचर भनेर आयो, अनि त्यसपछि रिइस्यु भनेर आयो, अनि त्यसपछि ट्रान्सफर इन्ट्री भनेर आयो। यसैको गरिदिनु कि गरिदिनु भनेको हो कि होइन तिमीहरूले, यसैको गरिदिनु कि गरिदिनु भनेको हो। अब ध्यान दिउँ, यो गर्दाखेरि 1 नम्बरमा सेयर फर्फिचर, 2 नम्बरमा रिइस्यु, के गर्नु पऱ्यो अरे रिइस्यु, 3 नम्बरमा ट्रान्सफर इन्ट्री। अब यो गर्दाखेरि यसमा चाहिँ हामीले डिस्काउन्ट र प्रिमियम त्यति ध्यान दिनु पर्दैन। यदि भइहालेको केसमा यहाँ सबै उल्टिरहेको छ, डिस्काउन्टलाई डेबिट होइन क्रेडिट गर्नु पऱ्यो, प्रिमियमलाई क्रेडिट होइन डेबिट गर्नु पऱ्यो है। यहाँ उल्टिरहेको छ, त्यही भएर हेर त क्यापिटल क्रेडिट हुन्थ्यो यहाँ डेबिटमा छ, कल्स इन एरियर डेबिट हुने यहाँ क्रेडिटमा छ। अनि त्यो सेयर फर्फिचर, यो सेयर फर्फिचरको फर्फिचर चाहिँ क्रेडिट गर्नु पऱ्यो। त्यहाँदेखि सेयर फर्फिचरमा एकैछिनमा जर्नल याद भइहाल्यो भने त सेयर क्यापिटल अनि त्यसपछि to calls in arrear to share forfeiture, capital calls in arrear to share forfeiture, याद भयो? ठिक छ। अब यहाँ रिइस्यु गर्दाखेरि फेरि यो त नतिरेको पैसा हो कि होइन, तिर्नु नसकेको पैसा, तिर्नु सकेन, कम्पनीलाई आउँदै आएन, पैसै पुगेन। अब त्यसपछि उसले फेरि रिइस्यु गर्नु पऱ्यो पऱ्यो, रिइस्यु गर्दाखेरि फेरि ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट लेख्नु, ब्याङ्क एकाउन्ट डेबिट। यो सेयर फर्फिचर छ नि, एकचोटि क्रेडिट लेख्नु, यो सेयर फर्फिचर, सेयर फर्फिचर भनेको जुन छ सेयर फर्फिचर, यो रिइस्यु ट्रान्सफर आउँदाखेरि है त, एकचोटि क्रेडिटमा लेख्नु अनि दुईचोटि डेबिटमा लेख्नु, दुईचोटि के गर्नु, डेबिटमा लेख्नु, डेबिट, अर्को पनि डेबिट। रिइस्युको लागि पनि डेबिटमै लेख्नु, ट्रान्सफरको लागि पनि डेबिट, क्रेडिट डेबिट डेबिट, त्यसरी सम्झिनु न, क्रेडिट डेबिट डेबिट सम्झिहाल्यो। ब्याङ्क एकाउन्ट डेबिट, रिइस्यु गर्दाखेरि पैसा आउँछ, त्यही भएर सेयर फर्फिचर एकाउन्ट डेबिट, क्रेडिटलाई ठ्याक्कै डेबिट ल्याएको टु सेयर क्यापिटल। बेसिक है, बेसिक यो इक्जाम नजिक आएको भएर बेसिक यहाँ डिस्काउन्ट सिस्टम पनि हुन्छ, यो त्यति धेरै ध्यान दिनु परेन यसमा चाहिँ है। अब being reissue of share, reissue of share, ठिक छ। यसको यहाँ मैले ड्यास ड्यास दिइनँ, अहिले हिसाब गर्दाखेरि एकैछिनमा भनिदिन्छु भनेर। अब तिनमा ट्रान्सफर इन्ट्री, मैले के भनेको थिएँ, एकचोटि क्रेडिट लेख्नु, एक क्रेडिट लेख्नु, दुईचोटि डेबिट, एकचोटि डेबिट भयो सेयर फर्फिचर, फेरि पनि डेबिट गर्नु सेयर। सम्झिनुलाई यसको विभिन्न डिस्क्राइब गर्नुपर्ने छ, तर सम्झिनको लागि है त। सेयर फर्फिचर टु कहाँ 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 ट्रान्सफर गर्ने त, क्यापिटल रिजर्भमा, देखिरहनु भएको छ यहाँसम्म, क्यापिटल रिजर्भमा being transfer share into capital reserve. ल यसरी यहाँसम्म देखिरहनु भएको छ, खोइ हेरौँ त, देखिरहनु भएको छैन रहेछ, म अलिकति यस्तो गरिदिएँ। ल अब देख्नुभयो, ठिक छ, देख्नुभयो है त। अब यहाँ सुन, भिडियो धेरै लामो पनि नहोस् र सर्ट भिडियोमा चाँडो बुझ्न सकोस्। बोर्ड इक्जाममा के आउँछ, 5 मार्क्समा आइदियो भने फाइनल कल कहिले, ए हेर त, final call, forfeiture, reissue, transfer, final call, forfeiture, reissue, transfer भनेर पनि आउन सक्छ कि। चारवटा हेर त, 5 मार्क्स कहिले कहिले यो फाइनल कल पनि गर्नुपर्ने, फर्फिचर पनि गर्नुपर्ने, रिइस्यु पनि गर्नुपर्ने, ट्रान्सफर पनि गर्नुपर्ने केस पनि आउन सक्छ। त्यो केस छुट्टै छ, यो केस छुट्टै छ। त्यसमा पनि आखिरीमा हामीलाई फेल टु पे भएको एमाउन्ट चाहिन्छै चाहिन्छ हो, फेल टु पे भएको एमाउन्ट चाहिन्छै चाहिन्छ, फेल टु पे भनेको कल्स इन एरियरको एमाउन्ट चाहिन्छै चाहिन्छ। Non payment of final call, तिर्नु नसकेको पैसा भन्नु त खोजेको केही त छैन। फाइनल कलको इन्ट्री बनाइदिने, सेयर फर्फिचरको इन्ट्री यही बनाउने, रिइस्युको ट्रान्सफर यहाँ नअटेर मैले यो तिनवटा मात्रै गरेको थिएँ, यो धेरै जस्तो डिमान्ड पनि यही तिनवटाको आएको भएर ठिक छ। अब कुनै एउटा हिसाब गर्दाखेरि तपाईँहरूलाई छर्लङ्ग बुझाइदिन्छु है त। हिसाब गर्दाखेरि के बनाइदिन्छु रे, छर्लङ्ग। अब यहाँ सुन, 2079 सेट भीमा आएको रहेछ, सेट 2079 GIE set एमा आएको क्वेसन पनि छ। GIE के हो त, सेट एमा आएको क्वेसन पनि छ। अब यो GIE set ए को चाहिँ के छ भन्दाखेरि allotment, first and final call र फर्फिचर छ। अहिले यो बनाइहालेँ, पहिला यसको गरिदिन्छु है त। अब 2079 सेट भी, तिमीहरूसँग ओल्ड is gold छ भने पल्टाउनु ल। 2079 सेट भी क्वेसन नम्बर 13 को आई, यो गरिदिनु लागि है, यो गरिदिनु लागि। अब हेर के भनेको छ भन्दाखेरि क्वेसन पल्टाउनु है त, छ भने सेयर फर्फिचरको क्वेसनमा छ कम्पनी लिमिटेड फर्फिटेड 400। अब कम्पनीको चाहिँ फर्फिटेड भएको नउठेको पैसा कति भएको रहेछ त, 400 रुपियाँ भएको रहेछ है त। यहाँ मैले यहाँ चाहिँ तपाईँहरूलाई बुझ्नुको लागि यहाँ 400 लेखिदिएँ, ठिक छ, 400 लेखिदिएँ। क्वेसन छैन, तपाईँले भिडियो मात्रै हेर्नेले चाहिँ 400। अनि 100 इच, 100 इच जहिले पनि सेयर क्यापिटलमा मल्टिप्लाई कतिले गर्ने, 100ले गर्ने। क्यापिटल जहिले पनि 100 रुपियाँले इचले जति छ त्यतिले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि for non payment of final call, final कलको पैसा तिर्नु नसकेको पैसा फर्फिटेड गरेर रहेछ। फर रुपिस 20 रुपियाँले चाहिँ फाइनल कलमा नतिर्दाखेरि के हुन्थ्यो त, तिर्नु नसकेको फर्फिचरमा कल्स इन एरियालाई इन्टु 20 गर्नु पर्थ्यो हो, इन्टु 400 इन्टु 20 गर्नु पऱ्यो। त्यसपछि आउट अफ the forfeited 300 share were reissue, 300 चाहिँ रिइस्यु भएछ अरे। यहाँ मैले 300 लेखिदिएँ, क्वेसन नभएकोलाई तपाईँहरूले लेख्नु परेन है। 70 रुपियाँको दरले 300 चाहिँ ब्याङ्कमा आउँदा 300 चाहिँ 70 रुपियाँको दरले आयो भनेर भनेको छ। अनि बाँकीको सेयर चाहिँ सबै पेमेन्ट गर्यो। एले के सोध्यो, इन्ट्री फर फर्फिचर। अब फर्फिचरको इन्ट्री बनाउनु पऱ्यो। फर्फिचरको सेयर फर्फिचर लेख्ने, इन्ट्री बनाउँदा के लेख्ने, share capital to calls in arrear to forfeiture, Share capital to calls in arrear to forfeiture. उता क्रेडिट, यो क्रेडिट हुन्थ्यो, यो डेबिट हुन्थ्यो, यसलाई ठ्याक्क उल्टाउने, सेयर क्यापिटल टु सेयर अनि त्यसपछि calls in arrear to forfeiture. अब लेखिहालौँ यहाँ हेर त, सेयर क्यापिटल भनेको 400 रुपियाँले हो इन्टु, जहिले पनि सेयर क्यापिटल कतिले मल्टिप्लाई गर्ने रे, 100ले। स्टुडेन्टहरू ध्यान दिऊ है, क्वेसनमा त 100 इच भनेको छ, 100ले मल्टिप्लाई गर्ने कति हुन्छ यो 1 2 3 4 40,000। कल्स इन एरियर 400, तिर्नु नसकेको पैसाको रेट कति रहेछ त 20 रुपियाँ, 400 इन्टु 20 गर्दाखेरि कति हुन्छ यो 4 दुना 8, 8,000। अब share forfeiture debit credit equal हुनुपर्छ है पर्दैन भन त, इक्वल हुनुपर्छ है पर्दैन, पर्छ नि। 4,000 यहाँ 40,000 यहाँ 8,000 मात्रै, कति पुगेन त 32,000 पुगेन है, कति पुगेन त 32,000 पुगेन। 32,000 कसरी आएको भनेर लेख्ने हो भने यहाँ हेर त, त्यो पनि लेखिदिनु ल। यसमा चाहिँ 400 100 रुपियाँ थियो, 20 रुपियाँ गयो भने कति हुन्छ त 80 रुपियाँ। ल 8 चौको 32, यसरी आएको है। होइन भने तपाईँले यो आएन भने पनि 40,000मा 8,000 जाँदाखेरि कति हुनुभयो 32,000। न अब चाहिँ इक्वल भयो, यो पनि 40,000 यो पनि 40,000, अब चाहिँ इक्वल भयो है त। भिडियो धेरै लामो भइरहेको छ, त्यही भएर अलिकति चार चार गरौँ है त। अब रिइस्युमा 300 भएको रहेछ हो, 300 कति रुपियाँको दरले भएको रहेछ रिइस्यु चाहिँ 70 रुपियाँको दरले भएको रहेछ। त्यहाँ जे भनेको छ त्यही त गर्ने हो, 300 इन्टु 70 हो, 7 1 7 7 7 21, 1 2 3 21,000। अनि त्यसो सेयर क्यापिटलमा राखिहालौँ, थाहा भएको एमाउन्टमा चाहिँ राखिहालौँ न। सेयर क्यापिटलमा त 100ले मल्टिप्लाई गर्नुपर्छ हो कि होइन, 300 इन्टु 100 इजले क्यापिटलमा 100ले मल्टिप्लाई गर्नु है। यसमा चाहिँ त्यही भन्छु त, त्यसै सजिलो छ भन्छु त। हेर्नु न कति हुन्छ यो 30,000। अब हेर त डेबिटमा क्रेडिटमा धेरै छ हो, डेबिटमा पुग्दैन, कति पुग्दैन 9,000 जति पुग्दैन हो। यहाँ 30,000 यहाँ 21,000, कति थप्यो भने 30,000 पुग्छ त, 9,000 जति थप्यो भने 30,000 पुग्छ। हेर त हो कि होइन। यसबाट यो घटाउँदा डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ है पर्दैन, डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ है त। अब यो कसरी भयो त 300 रुपियाँ 100 रुपियाँमा 70 रुपियाँ जाँदा कति हुनुभयो 30 रुपियाँ हुने भयो हो, 100 माइनस 70 गर्दा त 30 हुने भयो, ठिक छ। अब यहाँ तल आएर ट्रान्सफर इन्ट्रीमा आएर धेरै जस्तो स्टुडेन्टले के गर्छन् भन्दाखेरि ट्रान्सफर इन्ट्रीमा चाहिँ तपाईँको share forfeiture to capital reserve हो। ट्रान्सफर इन्ट्रीमा चाहिँ यो सेयर फर्फिचर यो 32,000 अनि यो क्रेडिटको सेयर फर्फिचर 9,000 घटाउँछ क्या, 32,000मा 9,000 घटाएर यहाँ र यहाँ राखिदिन्छ। त्यो ठिक छ एक हदसम्म, तर सबै एन्सरमा चाहिँ त्यसरी मिल्न सक्दैन है त, सबैमा चाहिँ त्यसरी नमिल्न सक्छ। के गर्नुपर्छ भन्दाखेरि सेयर फर्फिचर हेरेर यहाँ रिइस्यु जति एमाउन्ट छ नि त्यसले नै यी रिइस्यु भन्दै छैन नि 400को 400 नै हुन्थ्यो है। अनि इन्टु तपाईँले के मात्रै गर्ने भन्दाखेरि यसको एमाउन्ट होइन कि यसको रेट ल्याउने के, यो 80 माथिको हो माइनस तलको कति थियो 30, यो 30 ल है यसरी गर्ने है, ठिक छ। यसरी गर्नुभयो भने चाहिँ हजुरहरूको के हुन्छ त टक्क पारेर मिल्न जान्छ है त। ए माथिको 80 यो रेट, तलको फर्फिचरै फर्फिचर, हामीले फर्फिचरमै राख्दैछौँ, सेयर फर्फिचरको 400 होइन है, फेरि रिइस्यु भएकोले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ यदि थिएन भने 400 नै हो। अनि यो तलको सेयर फर्फिचरको भयो, माथिको ठुलो माइनस तलको सानो है, माथिको क्रेडिटको ठुलो तलको सानो माइनस गर्ने, यो रे मल्टिप्लाई गर्दाखेरि 50 60 70 80 50 हुन्छ, 50 इन्टु 5 3 15, 15,000 हुन्छ। डेबिटमा जति हो क्रेडिटमा कति राख्नु पऱ्यो त त्यति नै राख्नु पऱ्यो। ल यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। यस्तै खालको क्वेसन्स अब अलिकति अर्को पनि हेरिदिउँ त। तपाईँको यस्तै खालको क्वेसन्स हेर्नु पर्दाखेरि ल 2076 GIE set A question number त्यसमा छ है त, क्वेसन नम्बर 10, ठिक छ। यो बुझ्यो? बुझ्यो नि? यो कहाँ बुझेन भन त, जहाँ बुझेन तिमीहरूले फेरि मलाई गजबको ट्युसन सेन्टर इन्स्टाग्राममा सोध्नु ल। केमा सोध्नु रे? गजबको ट्युसन सेन्टर भन्ने हाम्रो इन्स्टाग्राम पेज छ, त्यसमा सोध्नु है त। अनि यो भिडियोलाई सेभ गरिराख्नु, यो पालि तपाईँहरू फेलै नहोस्। यदि काहीँ कता जी पढ्दा पढ्दा नै फेल भयो, ब्याड लकले गर्दा फेल भयो, बुकै छुनु नपाएको कारणले गर्दा फेल भयो भने रिइक्जाम आउँछ, अनि यो ब्याक दिनेले अर्को इक्जाम आउँछ। ब्याक दिने त सकेसम्म फेलै नहोस्, रिइक्जाम दिने चाहिँ इक्जाम आउने साथै फेरि एक महिना बाद रिइक्जाम दिनु पाउँछ, रिइक्जाम दिन आउँछ हो। त्यतिखेर तपाईँहरू मैसँग पढ्नका लागि चाहिँ मेरो भिडियो सेभ गरिराख्नु होला। हामी जतिसुकै टाढा भए पनि हामी सँगै भेटेर हो, फिजिकल क्लासै नभेटे पनि अनलाइन क्लासमा भेटेर इफेक्टिभ क्लास गराउनेछौँ, बुझ्नुभयो नि? इफेक्टिभ क्लास गराउनेछौँ, अनलाइन क्लासमा गराउनेछौँ। A to Z डिटेलमा बिस्तारै, एकजनाले नबुझिकन अगाडि नबढ्ने। अनलाइन क्लासमा तपाईँको 100 जना नै किन नहोस्, तपाईँ एकजनाले बुझ्नु भएन भने म अगाडि बढाउँदै बढाउँदैन। तपाईँ एकजनालाई यो 30 रुपियाँ भन्ने आयो, यो 80मा 30 घटेको बुझेन भने म अगाडि बढाउँदै बढाउँदैन, आउनेले आउँछ, ठिक छ, सेयर फर्फिचर आउँथ्यो त तिमीलाई, ल कुरेर बस, तिमीलाई आएको छैन नि त, तिम्रो लागि त यो सबै भनिदिनु पऱ्यो हो। त्यही भएर तपाईँहरू चाहिँ यदि अर्को पालि इक्जाम दिन चाहनुहुन्छ, चाहना त कुरा हुँदै हुँदैन है, मैले अलिकति भनेको मिलेन, अर्को पालि इक्जाम दिन त चाहनै हुँदैन, सकेसम्म यही पालि राम्रो तरिका। काहीँ कता चाहिँ ब्याड लकले कारणले गर्दाखेरि हो त, चाहँदा चाहँदा पनि गरेकै हो, हुँदा हुँदा पनि फेल भइदिन्छ कि कोही कोही, हो कि होइन? तपाईँहरूलाई लागेको छ कि लाग्दैन, अब इक्जाम पछि थाहा हुन्छ, हुँदा हुँदा पनि फेल भइदिन्छ। अब तपाईँ पास भयो मानौँ, तपाईँको साथी फेल भयो, तपाईँको साथीलाई काम लाग्छ लाग्दैन, त्यही भएर तपाईँको राम्रो ए प्लस आयो हो, तपाईँको साथीलाई काम लाग्छ नि हो। यो भिडियो सेभ गरिराख्नु हो ताकि यो भिडियोहरू मेरो गजब ट्युसन सेन्टरलाई फलो गरिराख्नु, ताकि नेक्स्टचोटि चाहिँ अनलाइन क्लास तपाईँ अथवा तपाईँको साथी अथवा तपाईँको भाइ दिदी बहिनी पढ्दाखेरि चाहिँ सस्तो फीमा मैसँग पढ्न सकौँ र सबैको मार्क्स राम्रै तरिकाले आउँ। सबैको कुरा सुन्छु म, ए टु जेडको कुरा सुन्छु, आज नभए भोलि सुन्छु, भोलि नभए पर्सि सुन्छु, तर सुन्नु चाहिँ सुन्छु। क्लासमा नभए पर्सनली सुन्छु, मैले पर्सनली कतिलाई मेसेज गरिरहेको हुन्छु, पर्सनली कल गरिरहेको हुन्छु है। उनीहरूले सोधे कि म यदि बिजी छु भने कल गरेर भनिदिन्छु, ल तिमी हेर यो यसरी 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 भनेर हो। तपाईँहरूलाई एकदम मेरो तर्फबाट सक्दो चाहिँ 100% दिन्छु। तपाईँहरूले यो भिडियो चाहिँ सेभ गरिराख्नु होला, आफ्नो साथीभाइहरूलाई चाहिँ पठाइदिनु होला, ताकि पछि गएर उनीहरूको लागि धेरै हेल्प होस् कि, एकदम हेल्प होस्। 12को इक्जाम भनेको तपाईँहरूको फ्युचर करियरलाई डिटरमाइन गर्ने इक्जाम हो। यसको मार्क्सले तपाईँको करियर डिटरमाइन गर्छ। 12मा कति आयो, के कति आयो, 12ले गर्दाखेरि तपाईँको करियरलाई एकदम हेल्प गर्छ। चाहे तपाईँ बाहिर जानुहोस्, चाहे तपाईँ नेपालमै बस्नुहोस्, चाहे तपाईँलाई स्कलरसिपको लागि नाम निकाल्नुहोस्, यो 12ले गर्दाखेरि धेरै हेल्प गर्छ तपाईँको। चाहे तपाईँले यो 12को इक्जामले गर्दा नै तपाईँको मेन्टालिटी पनि अझै स्ट्रङ बनाइदिन्छ है। त्यही भएर 12मा राम्रो मार्क्स ल्याउनुको लागि चाहिँ हामीलाई चाहिँ नभुल्नुहोला गजबको ट्युसन सेन्टर। अनि प्लस तपाईँको राम्रो मार्क्स आओस्, तपाईँको ए प्लस नै आओस्, यो भिडियो हेर्नुहोस् जति सबैको आओस्, यो भिडियो हेर्नेको जति चाहिँ फेलै नहोस् हो, यो भिडियो हेर्ने जति फेल नहोस् र अरूहरू जो जो फेल भएको स्टुडेन्टहरू छ, जो जो राम्ररी पढ्नु पाएको छैन, उनीहरूलाई चाहिँ तपाईँहरूले फरवर्ड गरिदिनु होला है त। यति भन्दै फेरि क्वेसनतिरै लागौँ, धेरै कुरा पनि नगरौँ है। 2076 GI set A question number 10। ल यो हेरौँ है त, ओल्ड is gold छ भने यस्तोवाला दुईवटा जति म गरिदिन्छु, सजिलै छ कि, सजिलो छ। स्टुडेन्टले यो चाहिँ एकदम गाह्रो हो, यो चाहिँ गाह्रो हो भनेर राखेको छ, त्यही भएर मैले यो भिडियो बनाइदिएको है त। क्वेसन हेर्नु होला है, हेर्नुभयो क्वेसन्स छैन भने, ओल्ड is gold छैन भने यसको क्वेसनहरू मलाई माग्नु होला, इन्स्टामा म हालिदिइरहेको छु है त, अथवा हाम्रो गजबको इन्स्टिट्युट फेसबुक पेजमा पनि तपाईँहरूलाई माग्नुभयो भने म हालिदिन्छु। ल अब यहाँ सुन्नु, हामीलाई सेयर फर्फिचर रिइस्यु ट्रान्सफर गर्दाखेरिको इन्ट्री यही हो, यही हो, म्याक्सिमम नै यही हो नि, हो कि होइन? म्याक्सिमम नै यही हो। फेरि सम्झिनु त, फर्फिचर गर्दाखेरि क्यापिटल टु सेयर त्यस्तो होइन कि, share capital account debit, calls in arrear credit to share forfeiture, ब्याङ्कमा पैसा आउँछ, सेयर फर्फिचर एकचोटि डेबिट, ए क्रेडिट दुईचोटि debit, bank account debit, share forfeiture to share capital, share forfeiture to capital reserve, सकिएन? यति त हो, कति नै छ र छैन नि, एकचोटि लेखिदिनु त, कपीमा उतारी पनि दिनु त सक्यो है। अब यहाँ हेर, कम्पनीले चाहिँ फर्फिट गरेको छ 200 सेयर 100को इजले non payment of the final call money 10 रुपियाँ, सब्सक्रिप्सन वेयर इस्युड 280। यहाँ चाहिँ कतिले इस्यु भएछ भनेर चाहिँ भनेको छैन, यति रुपियाँले चाहिँ भएछ भनेर भनेको छ है त। फुल्ली पेड भनिसकेपछि 200 रुपियाँले भएको रहेछ। अब यहाँ हेर त, 200 क्यापिटलमा कतिले मल्टिप्लाई गर्ने भनेको थियो, 100 है, 200 इन्टु 100 गर्दाखेरि 20,000, 200 इन्टु तिन सयको कति रहेछ त, 10 रुपियाँ, 10 रुपियाँ कति हुने भयो यो 2000। यहाँ कति पुगेन त सेयर फर्फिचर कति पुगेन त, डेबिटमा 20,000, यहाँ 2,000, कति पुगेन 18,000 पुगेन है। डेबिट क्रेडिट इक्वल त बनाउनु पऱ्यो परेन, 18,000 यहाँ पुगेन है त। कसरी आयो भन्दाखेरि 200 इन्टु 100मा 10 रुपियाँ जाँदा कति रुपियाँ हुन्छ त, 90 रुपियाँ, 9 दुना 18 मिल्यो, मिल्यो है, मिल्यो। अब रिइस्यु चाहिँ यति सेयर रिइस्यु भयो भनेर भन्ने छ कि, यहाँ चाहिँ 200 सेयर भनेर भनिदिएको छ फर्फिटेड भएको, यहाँ चाहिँ अघि जस्तो यति रिइस्यु भयो भनेर चाहिँ भन्ने छैन, तर यति रुपैयाँमा चाहिँ रिइस्यु भयो भनेर भनिदिएको छ है। कति रुपैयाँमा भन्दाखेरि 80 रुपैयाँमा चाहिँ रिइस्यु भयो भनेर चाहिँ भनिदिएको छ ल, ठिक छ। अब 80 रुपियाँमा यति सेयर भनेर भनेन भने अघि नै भनेको थियो, यति नै यहाँको नै युज गर्ने भनेर भनेको थियो हो। भनेपछि 200 नै सेयर, 200 चाहिँ कति रुपैयाँको दरले त 80 रुपियाँको दरले, अघि चाहिँ भनेको थियो 300 इन्टु 70 भनेर, अब चाहिँ यहाँ 200 इन्टु 80 है त, कति हुनुभयो 8 8 16, 16, 16,000 हुने भयो, ठिक छ। अनि त्यसमा सेयर क्यापिटलमा थाहा हुने एमाउन्ट राखिदिइहालौँ न, 200 इन्टु 100ले गर्नुपर्ने सेयर क्यापिटल जहिले पनि कतिले गर्नुपर्छ त 100 रुपियाँले गर्नु पऱ्यो है त। इजले कति हुने भयो यो 20,000 हुने भयो। क्रेडिटमा धेरै छ, डेबिटमा जम्मा 16,000, कति पुग्दैन 20,000 पुऱ्याउनलाई, यसमा यो घटाउँदा 4,000 हो, 4 16 17 18 19 20, 4,000 पुग्दैन।
कसरी आयो भन्दाखेरि 200 इन्टु 100 रुपियाँमा 80 जाँदा कति रुपियाँ बाँकी त? 20 रुपियाँ बाँकी हो कि होइन? 20 रुपियाँ बाँकी। अरू अरू क्वेसनमा भयो यो कसरी आयो भनेर हेर्नु पर्दैन, यसमा चाहिँ पर्छ। ल अब यो सेयर फर्फिचरमा लेख्दाखेरि कतिको लेख्ने रे? अघि यहाँ जति रिस्यु कतिमा भएको थियो त्यति लेख्ने, अहिले त रिस्यु यतिमा भयो भनेर यति सेयरमा भयो भनेर दिएकै छैन, त्यही भएर 200 नै इन्टु कति कति घटाउने रे? अब त थाहा पनि भइसक्यो है। यहाँको सेयर फर्फिचर 90, माथिको 90 रेट, तलको सेयर फर्फिचर 20, 20, 90मा 20 घटाउँदा कति हुने भयो? घटाउँदा 70, 80, 90, 70 हुने भयो। 70, 7 1 7 7 14, 14,000 हुने भयो। डेबिटमा 14,000, क्रेडिटमा कति पुग्दैन? 14,000 नै पुग्दैन। ल क्रेडिटमा पनि 14,000 नै पुग्दैन है त। ठिक छ, यसरी बुझिरहेको छौँ नि, बुझिराखेको छ है। ल यस्तो पाराले तपाईँ चाहिँ 76 अर्को गर्नु होला, 76 सेट बीको है, यो तपाईँहरूलाई 76 सेट सीको 2076 सेट बीको तपाईँहरूलाई होमवर्क, 2076 सेट सीको बीको 10 सीको 10, यो चाहिँ होमवर्क भयो है त। अनि 2075 GIE question number 9, यो चाहिँ ल यो चाहिँ तपाईँहरूसँग सेटमा छ भने होमवर्क है त, होइन भने म हाम्रो उसमा हाली पनि राखिदिन्छु है त। अब अर्को कुरा, अर्को यसैमा चाहिँ 2079तिर आएको कुरा हेरौँ। 2079तिर आएको कुरा भनेको मतलब जहाँ चाहिँ तपाईँको के के आउँछ भन्दाखेरि applications, first and final call अनि अलटमेन्ट, एप्लिकेसन नआइकन allotment, first and final call र फर्फिचर। फर्फिचरमा आयो भने अलटमेन्ट गर्ने हो, अलटमेन्ट गरिसकेपछि चाहिँ के गर्नु पर्छ? सेयर फर्फिचर। कति मिनटको भिडियो भयो? यति धेरै लामो भयो भने चाहिँ ल होइन, आजलाई यसमा चाहिँ यति नै गरौँ है त। एप्लिकेसन, फर्फिचर अनि त्यसपछि तपाईँको allotment, first and final call चाहिँ हामी अर्को क्लासमा गरौँला। आजको क्लास यति नै भयो। तपाईँले यो सेयर फर्फिचर यति हेरिसकेपछि लगभग पुरै नै सक्यो, पुरै सक्यो है, पुरै नै सक्यो, कुरा पनि सक्यो, पुरा पनि सक्यो। ठिक छ। अब के मात्रै थियो भन्दाखेरि स्टुडेन्टको डिमान्ड अनुसारले बनाएको हो मैले भिडियो। तपाईँहरूलाई यदि कुनै पनि क्वेसन्स गर्नु छ है, हाम्रो युट्युबमा भनिराख्नु होला, कमेन्ट गरिराख्नु होला। युट्युब हेर्ने स्टुडेन्टहरूले, टिकटक हेर्ने स्टुडेन्टहरूले हामीलाई टिकटकमा मेसेज गर्दा हुन्छ। कुनै पनि क्वेसन्स आएको छैन, आफूलाई आएको छैन भने चाहिँ हाम्रो यो गजबको ट्युसन सेन्टर इन्स्टाग्राम पेजमा फलो गरी मेसेज गर्न सक्नुहुन्छ है। गजबको ट्युसन सेन्टर इन्स्टाग्राम पेजमा फलो गरी चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, राम्ररी प्रिपरेसन गर्नुहोला। तपाईँहरूको बेलुकी अनलाइन क्लास भन्दा पनि यही लाइभ क्लास हामीले तपाईँहरूको फ्रीमा लाइभ क्लास लिएर आउनेछौँ। सेट गर्ने है, त्यतिखेर तपाईँहरूको क्वेरिज जे जे आउँछ, स्टुडेन्टले के पढ्नु मन लाग्छ त्यो त्यो अनुसार भराइ गर्ने है त। हस् त धन्यवाद, thank you.